दायित्व पनि हामीसँग छ भन्नुभयो। दायित्व गत वर्षको दायित्व यो बजेटले दिन मिल्ने कि नमिल्ने, तल्ला चाहिँ जुन उपभोक्ता समितिहरूलाई त हामी नमिल्ने भन्थ्यौँ, अब यहाँ चाहिँ के रहेछ होइन, एउटा कुरो। अर्को कुरो चाहिँ बस्ती विकासको कार्यक्रम हजुरले भन्दाखेरि बस्ती गाउँमा बस्ती एकदमै उजाड भइरहेको छ। अब सरकारले बस्ती एकीकृत गर्ने आयोजना पो ल्याउन पर्छ कि भन्दा गाउँमा बस्तीहरू रित्तो भइसकेको अवस्थालाई ख्याल गर्दाखेरि यो कसो होला। र विद्यालय भवनहरू पनि अब विद्यार्थी नभएका विद्यालय सुन्दर भएका धेरै भवनहरू छन्। अब यसलाई चाहिँ कसरी एकीकृत गर्दाखेरि कसरी हामीले नयाँ एउटा सोच बनाएर जान सकिएला। अर्को चाहिँ सडक सुरक्षाको कुरा एकदमै हामीलाई एकदमै बढी आवश्यकताको कुरा पनि हो, जुन चाहिँ अहिले एक हामीले धेरै अगाडि केही योजना होला, यो एक निर्वाचन क्षेत्र एक सडक, एक घर एक धारा, यो दुइटैसँग म पनि जोड्न चाहन्छु। यसलाई चाहिँ अब एकदमै हरेक निर्वाचन क्षेत्र, प्रदेश निर्वाचन क्षेत्र र सङ्घीय निर्वाचन क्षेत्रको एउटा सडकको नाममा हामीले सडक चाहिँ त्यो जोड्दै गयौँ भने सहिलो होला। र सडकको क्वालिटी चाहिँ एकदमै न्यून भयो। हरेक हाम्रो ठुलो बजेट सडकमा खर्च हुन्छ, तर सडकको क्वालिटी नहुँदाखेरि हामी 2 वर्ष पनि त्यो सडक पिच सडक चाहिँ गाडी चलाउन नसक्ने अवस्थामा छ। यतातिर सरकारले अलिकति लागत थपिने होला, तर यसमा चाहिँ अब क्वालिटीको सडक बनाउने, बरु थोरै बनाउने, क्वालिटीको सडक बनाउनेतर्फ चाहिँ ध्यान जानुपर्छ कि भन्ने मलाई लाग्छ। अरू चाहिँ अब यो हाम्रो अहिले 3000 किलोमिटर सडकको स्तर उन्नति भन्नुभएको छ। अब सबैजसो सडक यसमा पर्छन् होला। अब विशेष त यो मध्य पहाडी लोकमार्ग, हुलाकी चाहिँ राजमार्ग जस्ता एकदमै रणनीतिक महत्त्वका सडकलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ त्यसलाई चाहिँ सम्पन्न गर्नका लागि विशेष ध्यान रहोस् भन्न म चाहन्छु। यसरी नै मैले खानेपानी सचिवज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। अब हजुरले एकदमै मलाई खुसी लाग्यो, जिल्लाभित्र हामी पुगेका गाउँमा धेरै केही काम सम्पन्न नभएर अधुरा आयोजनाहरू छन्, जुन अधुरा आयोजनामा साना थोरै बजेटले सम्पन्न हुने खालका आयोजनाहरू छन्, त्यसलाई चाहिँ तपाईँले पुरा गर्नुभयो र अरू नयाँमा बरु 1 वर्ष 2 वर्षपछि हात हाल्दा पनि केही भएन र तर जनताले खानेपानी हामीले एक घर एक धारा, सुखी नेपाली समृद्ध नेपाल सुखी नेपाली बनाउने सिलसिलामा एक घर एक धाराको अभियान जुन चाहिँ स्वच्छ खानेपानी पाउने जनताको त्यो मौलिक अधिकारलाई चाहिँ सकेसम्म छिटो चाहिँ पुरा गर्नका लागि म अनुरोध गर्न चाहन्छु। अहिले हजुरले 4800वटा योजना, 4800 योजना चाहिँ योजना बैङ्कमा छ भन्नुभएको छ। यसको लागि चाहिँ पैसा पनि माग गर्नुभएको छ। यसलाई चाहिँ एकदमै राम्रोसँग भएर आओस् र यसले खानेपानी को लागि चाहिँ स्थायित्व पाउने गरी होस् भन्न चाहन्छु। अर्को ऊर्जा जलस्रोत के उयो नाम चाहिँ पुरा सरिता दवाडी म्यामलाई पनि म अनुरोध गर्न चाहन्छु। सधैँ हामीलाई बुढी गण्डकीले एकदमै पीडा भएको छ। म गोर्खाको जनप्रतिनिधिको प्रतिनिधिको कारणले पनि बुढी गण्डकीप्रति कति विश्वसनीय छ। अहिले 1 अरब भन्नुभएको त यो वर्षको कार्यक्रमलाई होइन, डिपिआर के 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 केलाई 1 अरबले पुग्छ भन्नुभएको हो। यसलाई चाहिँ जनताको जलविद्युत बनाएर जनताकै लगानी र जनताकै चाहिँ सेयरमा चाहिँ सञ्चालन गर्ने, त्यहाँ गोर्खालीको सबैको आवाज चाहिँ यो जलविद्युतलाई जनताको जलविद्युत बनाउने र त्यही मोडलमा काम गर्न चाहिँ सुझाव पठाउनुहोस्, सुझाव दिनुहोस् भन्ने छ। यसका लागि म तपाईँलाई अनुरोध गर्न चाहन्छु। अर्को चाहिँ यो हामीले हुन त यो हाम्रो महत्त्वाकांक्षी योजना हो, हामी महत्त्वाकांक्षा नगरेर पनि हामी विकासमा सम्भव छैन। यो 30,000 मेगावाट आगामी 10 वर्षमा यो कति हाम्रो क्षमता छ, यो हामी पुर्याउन सक्छौँ कि सक्दैनौँ होइन, यसका लागि के के गर्नुपर्छ यतातिर पनि म गएँ। अर्को हाम्रो सौर्य चाहिँ ऊर्जालाई पनि एकदमै बढी चाहिँ उपयोग गर्ने नीति ल्याउन पो पर्छ कि, यो पनि हाम्रो खेर गइरहेका छन्। यसरी नै अब लिफ्टिङ आयोजना चाहिँ कति प्रभावकारी होलान्, कति टिकाउ होला, यो बारेमा पनि म जान्न चाहन्छु। हस्, धन्यवाद।
होइन, मैले यहाँ दुई तिनवटा कुरा राख्न चाहेँ। तुलनात्मक रूपमा यहाँहरूलाई सभामा छलफल गर्न पनि यसले सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ होइन। एउटा इस्यु छ यो, म ऊर्जा मन्त्रालयपट्टिबाटै आएँ। यो हामीले विगत लामो समयदेखि पहिला सुरुमा चाहिँ 2 रुपियाँ 5 रुपियाँ हामी उठाउँथ्यौँ पेट्रोलमा, अहिले 10 रुपियाँ पेट्रोलमा उठाउँछौँ, जनताबाट कर उठाउँछौँ हामीले। यो घोषणा के को लागि गरेका छौँ भन्दा उत्पादनमा, यो ऊर्जा उत्पादनमा यो पैसा कति जम्मा भयो अहिलेसम्म, कहाँ छ यो?
हैन। यसको लगानीको चाहिँ प्रतिफल त जनताले खोज्नुपर्ने होला। हामी हरेक दिन तिरिरहेछौँ यो पैसा, यो ट्याक्स उठाएको कुरा ऱ्यासनल्ली आउनुपर्छ हैन। बहस चाहिँ यहाँबाट हुनु पर्यो भन्ने मलाई लाग्छ। अर्को यो जस्तो सरकार चाहिँ अलिक व्यापारतिर पो लाग्यो प्राथमिकता भन्ने जस्तो मैले बुझेँ सचिवज्यूको कुरा सुनाइमा, जस्तो अन्तर्देशीय लाइनहरूमा उहाँले सिलिङ ऱ्यापिडली बढाएर माथि लाने, प्रसारण लाइन जोड्ने भने व्यापारकै लागि जोडियो, जनतासँग जोडिने योजनाहरू चाहिँ प्राथमिकतामा परे जस्तो देखिँदैन। जस्तो त्यही बुढी गण्डकीकै कुरा गर्दा नि त्यसकै नामबाट यो पेट्रोल पैसा उठाउन सुरु गरिएको हो सुरुमा। त्यो आयोजनाहरूको मोडालिटीहरूमा चाहिँ द्रुत गतिमा जान सक्ने अवस्था बनेको छैन एउटा। अर्को यो अब खानेपानी र यो स्वास्थ्य भनौँ न, हाम्रो सरसफाइको कुरा जोड्दा चाहिँ यही हलमा खानेपानी मन्त्रालयका हाम्रो इन्जिनियर एकजनाले चाहिँ प्रस्तुत गर्नुभएको थियो कि रु 1 रुपियाँ लगानी गर्यो खानेपानीमा भने त्यसले चाहिँ हामीलाई डिभिडेन्ड 7 रुपियाँ दिन्छ। कसरी दिन्छ भन्दा उहाँकै तर्क थियो, अहिले हामी स्वास्थ्य क्षेत्रमा एकजना मान्छेले वर्षमा 64,000 खर्च गर्छ, यति महँगो छ हाम्रो स्वास्थ्य। कारण के भन्दा खानेपानी शुद्ध नहुँदा, सरसफाइ नहुँदाखेरि मान्छेलाई रोग लाग्छ, हस्पिटल जानुपर्छ। बरु हस्पिटल खोल्नुभन्दा अथवा त्यहाँ लगानी गर्नुभन्दा खानेपानीमा गरेको 1 रुपियाँले यति धेरै डिभिडेन्ड दिन्छ भनिसकेपछि हामीले लगानी किन यो कन्भिन्स गर्न सकेनौँ? ऊर्जा मन्त्रालयले सिलिङ बढाएर माथि लान सक्छ, खानेपानी मन्त्रालयले सक्दैन नि, किन यस्तो भयो? यो जनतासँग प्रत्यक्ष प्रभाव पर्ने कुरा भयो हुनाले हाम्रो डिबेट पुगेन, हाम्रो अध्ययनहरू आएन, रिपोर्टहरू आएनन् कि। अब म सडककै कुरा गरौँ न, सडकमा दुर्घटना भएर अहिले मान्छे कति मर्छन् हाम्रो एभरेजमा, आँकडा छ हजुरहरूसँग, त्यो तथ्याङ्क हेरौँ। त्यसमा चाहिँ यो सडक पुवर हुनुको कारणले, क्वालिटी नहुनुको कारणले कति क्षति हुन्छ, मान्छे मर्नुमा कति योगदान पुर्याउँछ होला। ड्राइभरको चाहिँ केयरलेसनेस होला, गाडी थोत्रा होला नि, तर सडक कमजोर हुनुको पनि त यसमा कन्ट्रिब्युसन छ नि। त्यसकारण हामीले त्यो प्राथमिकता निर्धारण गर्ने क्रममा, बजेटलाई प्रायोरिटी दिने क्रममा हामीले यी कुराहरू चाहिँ अर्थ मन्त्रालयसँग नेगोसिएसन गर्दा किन प्रयोग गर्दैनौँ? बजेट बढेको देखिँदैन त। कति आयोजनाहरू यहाँहरूले वर्षौँदेखि सुरु गर्नुभएको छ, कहिल्यै पुरा भएको छैन। त्यसकारण अलिकति हाम्रो अध्ययन, अनुसन्धान, तथ्याङ्क, आँकडा राखेर बार्गेनिङ पावरहरू बढाउनु पर्यो। अनि एउटा मैले लास्टमा भन्न खोजेँ, यो अहिले चालु आयोजनामा जुन सरकारले बिचमा अन्तरिम सरकारले पनि रोक्का गर्यो, यहीँ अर्थमन्त्रीजीले, तत्कालीन अर्थमन्त्रीले यहीँ बसेर भन्नुभएको थियो, तपाईँहरूले आयोजनाहरूलाई ल्याउनुहोस्, कुन कुन खोल्न पर्ने हो, अर्थ मन्त्रालय तयार छ भन्नुभएको थियो। अब अहिले आएर हामीले सुन्दाखेरि त आयोजनाहरू सबै त्यतिखेर रोक्का गरेका कारणले चलेनन् भन्ने कुरा छ। यस्तो सामान्य म्यानेजरियल कुरालाई देखाएर हामीले आयोजनाहरू सम्पन्न नगर्ने यी कामहरूले त जस्टिफाई गर्दैन, जनतालाई न्याय चाहिँ गर्दैन। त्यसैले यस्ता नीतिहरू कार्यान्वयनहरू गर्दाखेरि अलिक क्याटेगोरिकल्ली वास्तवमा किन ती रोक्का भए, यी कुराहरूको अलिक ऱ्यासनल कुराहरू पनि आउनुपर्छ छलफलमा भन्ने लाग्छ। मैले यति गरेर राखेँ, धन्यवाद।
7 दिनको फोरकास्टमा चाहिँ हामीले 16 योजनाको अन्तिमसम्म चाहिँ पुर्याउने भन्ने चाहिँ मेजर लक्ष्य चाहिँ यो चाहिँ विभागको रहेको छ। अन्य विभाग अन्तर्गतका कार्यक्रमहरू।